हो लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज म तपाईँहरू सामु एकदम महत्त्वपूर्ण एउटा भिडियो लिएर उपस्थित भएको छु। अब अहिले चाहिँ म यो हाम्रो मणिकाबुम तिब्बतको राजा सोङजेन गम्पोले वाचन गर्नुभएको अनि मणिकाबुम अध्ययन गर्ने क्रममा छु। यो पढ्दैछु। यो दुई ठेली छ, एकदम ठुल्ठुलो ठेलीहरू छ। लगभग एउटा ठेली चाहिँ यति हुँदो रहेछ, यति बाक्लो छ एउटा ठेली। म यो अध्ययन गर्ने क्रममा छु र यसमा चाहिँ मैले एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भेटाएँ भन्दाखेरि अब अहिले हाम्रो समाजमा धेरै विवाद छ है। धेरैजना अब कसैले भन्छ मूर्तिको पूजा गर्नु हुँदैन होइन, अब मूर्तिको पूजा गर्ने चाहिँ गलत हो, बुद्ध धर्ममा मूर्तिको पूजा गर्न हुँदैन भन्नेहरू होइन। अब त्यसरी चाहिँ मूर्तिको पूजा गर्नेहरूलाई विरोध जनाउनेदेखि लिएर अनेक कुराहरू भइरहन्छ समाजमा है। हुन त अब आफ्नो आफ्नो होला होइन। हो, कसैले प्रज्ञाको पूजा गर्नुपर्छ, मूर्तिको पूजा गर्नु हुँदैन भन्ने कुराहरू भयो। र यो कुरालाई चाहिँ यहाँ मणिकाबुमभित्र प्रष्ट पारेको रहेछ, बुद्ध स्वयंको इतिहास राखेर है। यो मूर्ति बनाउनु चाहिँ बुद्ध स्वयंले लगाएको रहेछ नि त। हो, त्यो कुरालाई म तपाईँहरूलाई यहाँ बोर्ड भाषामा चाहिँ म पढेर चाहिँ तपाईँहरूलाई सरासर सुनाउन चाहन्छु। अब एउटा एउटाको शब्दको व्याख्या गर्दा धेरै लामो छ है, तर म तपाईँहरूलाई संक्षिप्त चाहिँ जानकारी दिन चाहन्छु। अब यहाँ के हुन्छ भने तथागत बुद्ध परिनिर्वाण लिने समयमा चाहिँ अनि चेनरेसिग आर्य अवलोकितेश्वर मञ्जुश्रीहरूले चाहिँ धेरै अनुरोध चढाएको हुन्छ उहाँलाई, तपाईँ चाहिँ अब प्राणी हित कल्याणको लागि बसिदिनुहोस्, परिनिर्वाण नलिनुहोस् भन्दाखेरि बुद्धले चाहिँ अब त्यो तिमीहरूको काम हो, मैले प्राणीहरूलाई चाहिँ अनित्यको दर्शन, यो संस्कार पनि अनित्य हो, सम्पूर्ण कुरा अनित्य हो भन्ने कुराको एउटा देशना दिनुको लागि, सन्देश दिनुको लागि भए पनि म परिनिर्वाण लिनुपर्छ भन्नुभएको छ। त्यो बेलामा चाहिँ अनि आर्य मञ्जुश्रीले के सोध्नुभयो भन्दाखेरि म तपाईँहरूलाई यहाँ पढेर सुनाउँछु। दे छे फाक्पा जम्बल कि चोमदेन देला दिगे जे सोल्दो चोमदेन दे दादा दुना शाये दे दादा दुना शल याङ साङ्गे नि ला ता छो याङ साङ्गे नि ला न्यन सोनाम याङ साङ्गे नि ला सोक टुक्दे याङ साङ्गे नि कि बुल मुदेक याङ साङ्गे नि कि सिल्के नम्बर छेनास याङ दपर जोबे साङ्गे न्याङे ले देना देसुम सुगी सुबेस। मञ्जुश्रीले के सोध्नुभयो भन्दाखेरि अब अहिलेको समयमा तपाईँ विद्यमान हुनुभएको समयमा मुहार पनि तपाईँको मुहार हामीले दर्शन गर्ने गर्छु होइन, धर्म देशना पनि तपाईँबाट सुन्ने गर्छु होइन, पुण्य पनि तपाईँद्वारा नै हामी सञ्चित गर्छु हो, केही कुरा अब चढाउनु पऱ्यो भने तपाईँलाई नै चढाउँछु हो। बुद्ध धर्मप्रतिको चाहिँ अब तैर्थिकहरू आयो भने उहाँहरूलाई पनि विनय पनि तपाईँले नै गर्नुहुन्छ। अब सम्यक सम्बुद्ध तपाईँ नै परिनिर्वाण लिनुभयो भने यो कामहरू कसले गर्छ त भनेर बिन्ती चढाउनुपर्छ, बिन्ती चढाउनु भएको रहेछ। त्यसपछि चोमदेनदेखि का जलपास बुद्धले के भन्नुभयो भन्दाखेरि ङा न्याङले देना रिङबुर मालिम्बर ङाइ न्यान्थ्यो मिजेबे सुङ थोपा नामजी ङाइ सुङरब नाम पोदी दाङ लेबमला दुबर गिर्की थेतुम दे छुस। अब म परिनिर्वाण भइसके पश्चात मेरो अनुयायीहरूले, मेरो नजिकको चेलाहरूले चाहिँ अनि मेरो वचनहरू सबैलाई चाहिँ अनि उनीहरूले चाहिँ लिपिबद्ध रूपमा पुस्तक ठेलीहरू बनाउनेछ। हो, त्यो बेलामा तिमीहरूको सङ्कोच भनौँ, तिमीहरूको शङ्का चाहिँ, शङ्का र दोमन चाहिँ हो त्यो मेरो वचनको पुस्तक ठेलीहरूले चाहिँ चिरफार गर्नेछ भन्नुभएको छ है। ढुक्दे याङ साङ्गेकी टुल्पा हेम्बे जिदेनजी खाम सेन्दु डोस। अनि ढुक्दे भन्ने भिक्षुहरू पनि के हो, बुद्धकै परिनिर्माण, बुद्धकै के भन्छ निर्माण काय भएको कारणले चाहिँ अर्को लोकमा जानेछ। राङदुल दोग्युर उनीहरू आफू स्वयं स्वयं नै अनि विनय गर्नेछ भन्नुभएको छ। सोनम ङाई गेलोङ्गी गेदुन लासोक मुदेक दुर्वादन तेम्बा हिन्डु नेबे छिर ङाई कुछेवा सेङ सिकबर काचल्दो। त्यसपछि के भन्नुभयो, हो अब भविष्यमा भिक्षु सङ्घहरूलाई चाहिँ धर्मको मार्ग देखाउनको लागि, त्यसै गरेर तैर्थिकहरूलाई चाहिँ विनय गर्नको लागि र बुद्धको धर्म शासन चाहिँ लामो समयसम्म जीवन्त रहनको लागि चाहिँ अनि मेरो मूर्ति ठुल्ठुलो मूर्तिहरू बनाऊ भनेर चाहिँ बुद्धले बिन्ती चढाउनु भयो रहेछ है। ङाई कुछेवा सेङ सिक पर काचल्दो होस्, यहाँ छ नि प्रश्न छ नि होइन। देने चोमदेनदेखि जुम्बा जेबा शल्की गोने होस् सुम। त्यसपछि बुद्ध हाँस्नु भएर त्यहाँबाट मुखबाट तिनवटा प्रकाश चाहिँ प्रकट भयो कि चिक मिजी दगबो छाङला एउटा चाहिँ के हो, ब्रह्मलोकमा चाहिँ गएर त्यो प्रकाश चाहिँ त्यहाँ लाग्यो अरे। चिक वाङबो ग्याजिनलाई एउटा देवताको राजा इन्द्रलाई लाग्यो अरे। चिक ढाचेनलाई एउटा चाहिँ अब राहुलाई लाग्यो अरे। देशुम होस् कुलदे चोमदेनदेखि शब्द अनि त्यसपछि तिनवटा देवगण तीनवटा देवताहरू तुरुन्तै बुद्धको शरणमा जम्मा भएर याङदापर जोबे साङ्गे कुचप सेङबे योन्दा जेबर सु। त्यसपछि बुद्धले के भन्नुभयो, मेरो स्वरूप, मेरो प्रतिनिधि है, मूर्ति बनाउनको लागि चाहिँ तिमीहरू जजमान गर भन्नुभएको छ। विश्वकर्मे सो जेबर सु। अब विश्वकर्माले चाहिँ के हो, बनाउने काम चाहिँ विश्वकर्माले गर। झम्बे कोन्यर जेबर सु। मैत्री बुद्धले चाहिँ पुजारी गर भन्नुभएको छ। छाना दोजे कुसुङबर जेबर सु। अनि वज्रपाणिले चाहिँ त्यो मूर्तिहरूको रक्षा गर भन्नुभएको छ। चाङरी གི་མགོན་པོ་72གི་བཀའ་སྲུང་जेबर सु। अब चाङरी भन्ने स्थानको नाथहरू रहेछ नि त, 72 जना नाथहरूले चाहिँ त्यसको चाहिँ धर्म रक्षा गर भन्नुभएको छ। देने ला छाङपा छोगी कुदेन स्याङबर सम। त्यसपछि देवताको राजा ब्रह्माले पनि अनि धर्मकायको मूर्ति बनाउन सोच आएपछि अनि लाई मेन्सेल सुमा दङ, लाई सेर दङ, अब देवताहरूको अब एकदम विभिन्न रत्नहरू रहेछ नि त, देवताहरूको सुन, रिम्पोछे विभिन्न अनि रत्नहरू जम्मा गरेर चाहिँ विश्वकर्मे दुन्दु पुङ्देश, विश्वकर्माको अगाडि थुपारेर रहेछ। རྒྱུ་དེ་ལས་ཆོས་སྐུ་རྟེན་བཞེངས་སུ་གསོལ་བ་ནི। विश्वकर्मालाई चाहिँ यो हेतुहरूबाट चाहिँ तपाईँले चाहिँ अनि धर्मकायको मूर्ति बनाऊ भन्नुहुन्छ। ལྷ་ཡི་སོགས་विश्वकर्मे कर्मे རྒྱུ་དེ་ལ་ཞུ་དུལ। त्यसपछि विश्वकर्माले पनि त्यसलाई चाहिँ पुरै, के भन्छ, मिश्रण गरेर धुलो बनाएर चाहिँ ཆོས་ཀྱི་སྐུ་ལ་ཕྱོགས་རིས་མི་མངའ་བསྟན་པའི་བུམ་པ་བརྡུངས་པར་བྱས। अनि धर्मकाय चाहिँ के कुनै पनि त्यो हुँदैन नि त, के भन्छ, कुनै पनि हिसाबले चाहिँ धर्मकायमा चाहिँ पक्षपात त्यस्तो आकार त्यस्तो हुँदैन। त्यही कारण चाहिँ डल्लो एउटा बनाउनु भयो अरे है धर्मकायको स्वरूपमा। དེ་ཚེ་ལས་ནམ་མཁའ་གྲགས་པར་བསྟན་ནས་ཆོས་སྐུ་མཁའ་འདྲ་བར་བསྟན। त्यसपछि के हो, धर्मकाय चाहिँ आकाश जस्तो हो भनेर चाहिँ त्यो अङ्कित गर्नुभयो अरे त्यो बेलामा। དེ་ཡི་སྙིང་པོ་ལྷ་ཚངས་པའི་འདོམ་གང་མཐིང་ག་ཨེན་དུམ་པོ་བྱུང་སྟེ་དེ་བསྐོར་བ་ལན་གསུམ་བྱས་ཏེ་མཆོག་གི་དངོས་གྲུབ་སྟེར་བ་ཅིག་བཞེངས་སོ། त्यसपछि देवताको राजा ब्रह्मा चाहिँ तीन पटक परिक्रमा गरेर चाहिँ अनि के भन्छ, परम सिद्धि हो अनि प्राप्त दिन सक्ने खालको त्यस्तो खालको चाहिँ एउटा धर्मकायको चाहिँ मूर्ति, बुद्धको स्वरूप भनौँ न, बुद्धको धर्मकायको मूर्ति यसरी बनाउनु पर्यो। དེ་ནས་དུས་ཕྱིས་དེ་བཞིན་གཤེགས་པ་རིང་བསྲེལ་གྱིས་བཀང་སྟེ་མཁའ་འགྲོ་མས་སྤྱན་དྲངས་ནས་ཨུ་རྒྱན་གྱི་ཡུལ་ཧེ་རུ་ཀ་རྒྱལ་ཁམས་སུ་མཁའ་ལ་བཞུགས་སུ་གསོལ་ལོ།
दिन रात 12 दिनसम्म लगातार वर्षा हुन्छ हो, त्यस्तो खालको चाहिँ आशीर्वादयुक्त मूर्तिहरू छ अरे। དེ་ནས་ལྷ་ཡི་དབང་པོ་བརྒྱ་བྱིན་གྱིས་མི་ཡི་རིན་པོ་ཆེ་གསེར་དངུལ་མུ་ཏིག་མུ་མེན་བྱུ་རུ་ལྷ་ཡི་རིན་པོ་ཆེ་ཨིནྡྲ་ནཱི་ལ་དང་མརྒད་དང་ཨིནྡྲ་གརྦྷ་དང་རིན་པོ་ཆེ་མཐོན་ཀ་ཆེན་པོ་དང་ལྷ་ཡི་རིན་པོ་ཆེ་དམ་པ་མི་ཡི་རིན་པོ་ཆེ་ནང་ནས་བཟང་བ་མཆིམས་ཕུ་51་སྤྱན་དྲངས་ནས་ལྷ་ཡི་བཟོ་བོ་བིཤྭ་ཀརྨ། त्यसपछि देवताको राजा इन्द्रले चाहिँ अनि मानिसहरूको रत्नहरू हुन्छ नि विभिन्न, अब छिरु मुङ्गाहरू भयो, अब त्यस देवताहरूको रत्न इन्द्रनीलाहरू मार्गी विभिन्न प्रकारको रत्नहरू ल्याएर चाहिँ अनि विश्वकर्माको अगाडि थुपारेर चाहिँ विश्वकर्माले त्यसलाई पनि अनि གཟུགས་ཁམས་ཀྱི་ལྷ་རྣམས་ན་བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་ཚད་ཁྲུ་36ཡིན་ཟེར། འདོད་ཁམས་ཀྱི་ལྷ་རྣམས་ལས་16ཡིན་ཟེར། རྒྱལ་པོ་གསལ་རྒྱལ་ལ་སོགས་མི་རྣམས་ན་རེ་ཅུང་ཛེ་དགའ་བོ་དང་དབུ་ཡི་གཙུག་ཏོར་མ་གཏོགས་ཁྱད་པར་མེད་པའོ་ཞེས་ཟེར་ནས་སངས་རྒྱས་ཀྱི་སྐུ་ཚད་ལ་མ་མཐོང་། त्यसपछि त्यो बेलामा चाहिँ अलिकति फेरि विवाद भएछ है, बुद्धको अब यो कायाको शरीरको साइज भन्छौँ न, भन्छ नि कति हो भन्ने कुरामा के भयो, अब रूपलोकको देवताहरूले चाहिँ अनि यस्तो हात हुन्छ नि, ठु भन्छ, यस्तो हात चाहिँ कति हो, 36 हो भनेर भन्नु पऱ्यो यस्तो हात। त्यसपछि कामलोकको देवताहरूले चाहिँ 16 हो भनेर यस्तो है। त्यसपछि राजा प्रसन्नजितले चाहिँ र मानिसहरूले के भन्यो भने अनि चुङ बुद्धको भाइ भिक्षु आनन्द छ नि हो, त्यो बराबर हो, तर शिरको यो उस्निखा बाहेक अरू चाहिँ बराबर हो भनेर भन्नुभएछ, विवाद भएछ त्यहाँ है। སོ་བིཤྭ་ཀརྨས་སངས་རྒྱས་ཀྱི་སྐུ་ལ་ཐིག་སྐུད་ཀྱིས་བཙལ་བས། त्यस्तो विश्वकर्माले चाहिँ बुद्धको चाहिँ अब काया कति रहेछ नापेछ नि त, नाप्दाखेरि དབུ་ཡི་གཙུག་ཏོར་ལ་ཐིག་སྐུད་ཀྱིས་ལན་བདུན་བཙལ་ཡང་མ་རྙེད་པས། अब त्यो नाप्ने रोडी नै बुद्धको शिरको माथि चाहिँ यस्तो नाप्दै यो शिरको उस्निखा चाहिँ टुप्पो हो, त्यो जति नापे पनि 17 माथि गयो भने अझै त्यसको सीमा भेटेन अरे। किन बुद्धको शिर चाहिँ सधैँ उच्च भन्ने कारण त्यो हो नि त। དབུ་ཡི་གཙུག་ཏོར་མཐའ་མི་མངོན་པ་भन्छ नि त। पहिला छाङपा रापाचेन र को दुईजना विवाद भएछ नि, बुद्धको शिरको टुप्पो चाहिँ त्यहीँसम्म हो भन्ने एउटाले, अनि सारिपुत्रलाई होइन अझै माथि जति गयो नि भेट्दैन भनेर, किन त्यसको अन्त नै छैन अरे कि बुद्धको शिर। त्यो चाहिँ के हो भन्दाखेरि अनि पहिला अरूलाई धेरै रिस्पेक्ट गरेको फल हो भन्छ नि, अरूलाई रिस्पेक्ट गर्यो भने आफू स्वयं आफ्नो शिर उच्च हुन्छ भन्छ नि त। हो, त्यसरी चाहिँ अनि भेटेन अरे है। हो, དེ་ཐད་ཀ་སྟེང་ཕྱོགས་འཇིག་རྟེན་གྱི་ཁམས་མདངས་དགའ་བ་ཞེས་བྱ་བ་སངས་རྒྱས་དགའ་བའི་དཔལ་གྱི་ཞིང་ཁམས་དེར་ཕྱིན་ཡང་དབུ་ཡི་གཙུག་ཏོར་ལྟར་མ་སྤོབས་པས། अब माथि यो मनुष्य लोक काटेर देवलोक कैयौँ देवलोक पार गरेर जाँदाखेरि पनि बुद्धको शिरको टुप्पोको चाहिँ सीमा चाहिँ अन्त चाहिँ भेटेन अरे, अन्त भएन। अब एकदमै जति माथि गयो त्यति माथि देख्ने के। སངས་རྒྱས་ཀྱི་བཀའ་སྩལ་པ། त्यसपछि बुद्धले के भन्नुभयो भन्दाखेरि ལྷ་ཡི་བཟོ་བོ་विश्वकर्मा ཁྱོད་ཉན་ཐོས་དགྲ་བཅོམ་པའི་རྫུ་འཕྲུལ་ཐོབ་པ་དང་བྱང་ཆུབ་སེམས་དཔའི་རྫུ་འཕྲུལ་ཐོབ་པ་རྣམས་ཀྱིས་ཀྱང་དེ་བཞིན་གཤེགས་པ་གཙུག་ཏོར་ལྟ་བར་མི་ནུས་ཀྱི། སངས་རྒྱས་ཀྱི་གཙུག་ཏོར་ནི་སངས་རྒྱས་ཀྱི་རྫུ་འཕྲུལ་ཡིན་ཏེ། बुद्धले त्यो बेलामा चाहिँ विश्वकर्माले त्यो अन्त नै नपाएपछि के भन्नुभयो भन्दाखेरि तिमी मात्र होइन, होइन, हो, बोधिसत्व ऋद्धि प्राप्त गरेकोहरू होइन, त्यसै गरेर आरहतहरू कसैले पनि मेरो यो शिरको टुप्पोको अन्त चाहिँ भेटाएको छैन भन्नुभएको छ है। यो चाहिँ के हो, मेरो ऋद्धि हो भन्नुभएको छ बुद्धले। ཉན་ཐོས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྫུ་འཕྲུལ་ཟིལ་གྱིས་གནོན་པར་མི་ནུས་སོ། त्यसकारण के हो, आरहतहरू, श्रावकयानहरू, बोधिसत्वहरूले चाहिँ उनीहरूको ऋद्धिले पनि मलाई भेटाउन सक्दैन भन्नुभएको छ है। विश्वकर्मा ཁྱོད་དེ་བཞིན་གཤེགས་པའི་སྐུ་ལ་ཚད་བཟུང་དུ་མེད་པར་བསྟན་པའི་ཕྱིར་སངས་རྒྱས་ཀྱིས་བྱིན་གྱིས་བརླབས་པ་ཡིན། त्यसकारण तिमीले चाहिँ मेरो मूर्ति यति नै भनेर त्यो साइज छैन भन्ने कुरामा चाहिँ मैले अधिष्ठान गरेको हो भने चाहिँ। དེ་མ་ཡིན་ན་ཁྱོད་འདིར་མ་ཕྱིན་པར་འཚལ་བ་ཡིན། ད་ཁྱོད་སངས་རྒྱས་ཡིད་ལ་གྱིས་ཤིག་ཅེས་བཀའ་སྩལ་པ་དང་विश्वकर्मा སངས་རྒྱས་ཡིད་ལ་བྱས་པ་དང་དེ་མ་ཐག་ཏུ་ཛེ་ཏའི་ཚལ་དུ་བཅོམ་ལྡན་འདས་བཞུགས་པའི་སྤྱན་སྔར་ཕྱིན་པར་གྱུར་ཏོ། त्यसपछि अब विश्वकर्मालाई चाहिँ बुद्धले के भन्नुभयो, अब तिमी बुद्धलाई चाहिँ भावना गर भन्नुभएको छ। बुद्धलाई भावना गर्ने बित्तिकै अनि जेतै छल जेतवनमा चाहिँ पुग्यो अरे त्यो है। विश्वकर्मा चाहिँ बुद्ध बस्नुभएको ठाउँ फेरि पुगेछ त्यहाँ बुद्धको ऋद्धिले है। དེ་ནས་ལྷ་ཡི་དབང་པོ་བརྒྱ་བྱིན་གྱིས་བཅོམ་ལྡན་འདས་ལ་སྐུ་ཚད་གསུམ་བཞེངས་པའི་ཞུ་བ་ཕུལ་ནས། त्यसपछि देवताको राजा इन्द्रले चाहिँ बुद्धलाई अब यसो गरौँ, तपाईँको मूर्ति चाहिँ तिनवटा बनाऊ, तिन प्रकारको मूर्ति बनाऊ भनेर चाहिँ बिन्ती चढाएछ बुद्धलाई। བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་དགུང་ལོ་8པའི་ཚུལ་ནི། बुद्धको एउटा मूर्ति चाहिँ 8 वर्षको उमेरको मूर्ति होइन हो। པང་དུ་འཚོ་བའི་མ་མ་སྤྱན་ཟུང་ཞིག་གཟིགས་པས་མ་མས་སྨྲས་པ། དགུང་ལོ་8པའི་སྐུ་ཚད་ནི་ལུམ་བི་ནིའི་ཚལ་གྱི་རིན་པོ་ཆེ་ཁྲི་སྟེང་དང་མཉམ་མོ། त्यसपछि अब बुद्धको दाइ आमा भन्छ नि, मामा दाइ आमालाई सोद्धाखेरि दाइ आमाले चाहिँ अनि त्यसपछि के भन्नुभयो भन्दाखेरि 8 वर्षको बुद्धको मूर्तिको साइज चाहिँ कत्रो भन्दाखेरि अहिले लुम्बिनीमा भएको है, रत्नको आसनमाथि राख्नुभएको हो, त्यो मूर्ति साइज बराबर हो भन्नुभएको चाहिँ हो। त्यस्तो त्यो बेलाको साइज बनाउनु पर्छ अरे। དགུང་ལོ་12པའི་ཚེ་ནི་རྒྱན་འདོགས་པའི་མ་མ་ལ་སྤྱན་ཟུར་ཞིག་གཟིགས་པས་མ་མས་སྨྲས་པ། བུ་དགུང་ལོ་12ལོན་པའི་དུས་ན་ངས་བཙས་པའི་དོན་དུ་བསྡད་པའི་གྲོང་ཁྱེར་སེར་སྐྱ་བསིལ་ཁང་གི་སྒོ་ཡི་སྐྱེས་བུ་དང་མཉམ་མོ། अब 12 वर्षको मूर्ति चाहिँ कस्तो बनाउनु, एउटा 8 वर्षको, एउटा 12 वर्षको, एउटा 25 वर्षको, तिनवटा मूर्ति साइज बनाउनु भनेको छ नि त। अनि 12 वर्षको मूर्ति चाहिँ कस्तो भन्दाखेरि अनि फेरि दायाँ आमालाई सोद्धाखेरि दायाँ आमाले के भन्नुभयो भन्दाखेरि, छोरा तिमी चाहिँ, बुद्ध चाहिँ 12 वर्षको हुँदाखेरि चाहिँ अनि के भन्छ, कपिलवस्तुमा चाहिँ सिल्खाङको त्यो शीतल ताप्ने घर रहेछ नि, त्यहाँ घरको त्यो मानिसहरूको साइज बराबर हो अरे। སྐྱེས་བུ་དང་མཉམ་མོ། དགུང་ལོ་25 བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་ཚད་དང་མཉམ་མོ། अब 25 वर्षको उमेरको बुद्धको मूर्ति चाहिँ अहिलेको तथागत बुद्धकै साइज बराबर हो भनेर चाहिँ དེ་ནས་བཟོ་བོ་བིཤྭ་ཀརྨ་དེ་དག་རྟེན་གསུམ་རིན་པོ་ཆེ་སྣ་ཚོགས་ལས་ཞུ་འདུལ་བྱས་ཏེ་ལུགས་སུ་བྱས་ཏེ། དེ་ནས་བཅོམ་ལྡན་འདས་མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་པའི་དུས་ཀྱི་བཞུགས་ཚུལ་དང་བསྟུན་ནས་ཨ་ནི་སྤྱན་འཁོར་ལ་གཟིགས་པ། སྤྱན་གཡས་པ་ས་གནོན། अब त्यसपछि विश्वकर्माले चाहिँ यो तिनवटा मूर्ति चाहिँ बनाएर चाहिँ यो तिनवटा साइजको मूर्तिहरू है। तिनवटा साइजको मूर्ति बनाउनु भएपछि अनि हो, अनि སྤྱན་གཡས་པ अब अहिलेको मूर्ति छ नि, एउटा हात यस्तो गर्नुभएको, भिक्षापात्र समात्नुभएको होइन, बायाँ हात, दायाँ हात चाहिँ यस्तो भूमि दमनको मुद्रामा बस्नुभएको, त्यस्तो मूर्ति बनाएर अनि दायाँ हातको मुनि चाहिँ चक्र भएको है। འཁོར་ལོ་ཡོད་པ། གཙུག་ཏོར་ལ་རིན་པོ་ཆེས་བརྒྱན་པ། अब उस्ने खामा चाहिँ रत्नहरूले सजिएको, མདོག་སྣ་ཚོགས་སུ་འདུག་པ། དེ་ནས་སེང་གེ་རྩ་བརྒྱད་སྒྲོལ་མ་རྩ་བརྒྱད་ཀྱིས་བརྒྱན་པ། རྒྱ་ཡུལ་अब बुद्धको पछाडि वरिपरि अब धेरै सभाहरू पुरोहितहरूले परिधि लगाएको हो। बुद्धदेव होगोल 35 ཡོད་པ། སྙན་ཁུང་ནས་བདུད་རྩི་འཁྱིལ་བ། बुद्धदेव སྐུ་ཚེ་འདི་ལྟ་བུ་དགུང་ལོ་8 པ་12 པ་25 གསུམ་བཞེངས་ནས་तिनवटा मूर्ति बनाउनु भयो रहेछ त्यो बेलामा है। एउटा चाहिँ 8 वर्षको उमेरको जस्तो, एउटा 12 वर्ष, एउटा 25 वर्षको उमेरको है। བཅོམ་ལྡན་འདས་ཀྱི་སྤྱན་སྔར་སྤྲུལ་པའི་བཟོ། त्यसपछि अनि बुद्धको चरणमा चाहिँ विश्वकर्माले चाहिँ चढाउनु भयो त्यो तिनवटा मूर्ति। དེ་ནས་ཉན་ཐོས་ཀྱི་དགེ་འདུན་དཔག་ཏུ་མེད་པ་དང་བྱང་ཆུབ་སེམས་དཔའ་དགེ་འདུན་དཔག་ཏུ་མེད་པ་དང་ལྷ་མི་དང་ལྷ་མ་ཡིན་དང་དྲི་ཟ་ལ་སོགས་པའི་ལྷ་མ་སྲིན་སྡེ་བརྒྱད་ཐམས་ཅད་དང་སངས་རྒྱས་ཀྱི་སྐུ་ཚེ་ལྟ་བུའི་ཚོགས། त्यसपछि त्यो बेलामा चाहिँ अनि बुद्धको सङ्घहरू, आर्हत सङ्घहरू, अचिन्त्य आर्हत सङ्घहरू, त्यसै गरेर बोधिसत्व महासङ्घ, अचिन्त्य महासङ्घहरू, असङ्ख्य भनौँ न, ལྷ་དང་མི་देवता, मानिस, अनि के भन्छ, असुर, गन्धर्व आदि आदि लगायत अनि देवता, यक्ष, आठ समूहहरू लगायत धेरै असङ्ख्य रूपमा चाहिँ उहाँहरू बुद्धको मूर्ति दर्शन गर्नको लागि हो त्यहाँ जम्मा भएर चाहिँ བཅོམ་ལྡན་འདས་ཀྱི་ཞལ་ནས་འོད་ཟེར། त्यसपछि बुद्धको मुखबाट चाहिँ प्रकाश प्रस्फुटन भएर ཕྱོགས་བཅུ་འཇིག་རྟེན་གྱི་ཁམས་སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་ཐམས་ཅད་ཁྱབ་ནས་अनि 10 दिशाको सम्पूर्ण बुद्धहरूको क्षेत्रमा व्याप्त भएर དེ་དག་གི་སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་སྣང་བ་चाहिँ त्यो प्रकाशले चाहिँ सम्पूर्ण बुद्ध बोधिसत्वहरू चाहिँ प्रष्ट पारे अरे, सुभाषित पार्नुभयो अरे। དེ་དག་ཐམས་ཅད་འོད་ཟེར་གྱིས་བསྐུལ་ཏེ उहाँहरू सबैलाई प्रकाशद्वारा आमन्त्रित गरेर हो, त्यस ཐུགས་ཀྱི་དགོངས་པ་བསྐངས་ནས་अनि सम्पूर्ण बुद्धहरूको 10 दिशाको बुद्ध बोधिसत्वहरूको चित्तको अभिप्राय चाहिँ परिपूर्ति गरेर चाहिँ फेरि त्यो प्रकाश चाहिँ फर्केर आएर སྐུ་གསུམ་ལ་ལན་གསུམ་བསྐོར་བ་བྱས། त्यो तिनवटा मूर्तिलाई चाहिँ तीन पटक यसरी घुमेर चाहिँ अनि བྱས་ནས་འོད་ཟེར་ཁྱབ་པར་བྱས། सबै ठाउँमा चाहिँ प्रकाशले चाहिँ सुभाषित गर्नुभयो अरे, सबै ठाउँ प्रकाशले व्याप्त गर्नुभयो अरे। སངས་རྒྱས་ཐམས་ཅད་སྐུ་གསུང་ཐུགས་ཀྱི་བྱིན་གྱིས་བརླབས། དབང་བསྐུར་བ་རབ་ཏུ་གནས་པར་བྱས་ནས། अब सम्पूर्ण बुद्धको कायाहरूमा, काय वाक चित्तहरूमा चाहिँ अधिष्ठान गर्नुभयो र अनि के भन्छ, अभिषेक दिनुभयो र त्यसपछि प्राण प्रतिष्ठान पनि बुद्ध स्वयंले गर्नुभयो अरे। སླར་འོད་ཟེར་དེ་དག་བཅོམ་ལྡན་འདས་ལན་གསུམ་བསྐོར་བ་བྱས་ནས་དབུ་ཡི་གཙུག་ཏུ་ནུབ་པར་གྱུར། त्यसपछि त्यो प्रकाश चाहिँ फेरि बुद्धलाई तीन पटक घुमेर चाहिँ अनि बुद्धको यो उस्नेखामा, शिरको टुप्पामा चाहिँ विलय भएर गयो अरे। དེ་ནས་བཅོམ་ལྡན་འདས་ཀྱིས་འཁོར་རྣམས་ལ་བཀའ་སྩལ་པ། त्यसपछि बुद्धले चाहिँ अनि सभाहरूलाई के भन्नुभयो, त्यहाँ जम्मा भएको सभाहरूलाई के भन्नुभयो भन्दाखेरि སྐུ་གསུམ་པོ་འདི་གང་ན་བཞུགས་པའི་ས་ལ། यो तिनवटा मूर्ति चाहिँ अब जहाँ जहाँ स्थापना हुन्छ, जहाँ जहाँ स्थापना हुन्छ, त्यो ठाउँहरूमा चाहिँ ཉན་ཐོས་ཀྱི་དགེ་འདུན་རྒྱུན་དུ་ཞུགས་པ་དང་श्रावकयानको भिक्षु सङ्घहरू है, स्रोतापन्न हो, अनागामिन हो, आपन्न, स्रोतापन्न हो, དགྲ་བཅོམ་अरहत हो, आदि आदिको बोधिसत्वको भूमिहरू प्राप्त गर्नेछ मेरो चेलाहरूले भन्नुभएको छ। जहाँ जहाँ त्यो मूर्तिहरू स्थापना हुन्छ त्यो ठाउँमा चाहिँ। अनि བཞུགས་ནས་བཀུར་སྟི་མཛད། བླ་མར་མཛད། རི་མོར་མཛད། མཆོད་པར་མཛད། གསོལ་བར་མཛད་དོ། འོ་त्यसै तिमीहरू पनि अनि श्रद्धा गर्नु, भक्ति गर्नु, होइन, प्रार्थना गर्नु, पूजा गर्नु भने དེ་དབང་གིས་སྐུ་འདི་གསུམ་གང་ན་བཞུགས་པའི་འདི་ཐེག་པ་ཆེན་པོ་ཆོས་ཐམས་ཅད་འབད་རྩོལ་མེད་པར་འོང་བ་བྱིན་རླབས་དང་ལྡན་པར་འགྱུར། अब यो मूर्तिहरू जहाँ जहाँ अब त्यो तिनवटा मूर्ति, त्यो समयमा अब त्यो तिनवटा मूर्ति थियो नि, अहिले त अब बुद्धको मूर्तिहरू जहाँ जहाँ स्थापना हुन्छ त्यो ठाउँमा चाहिँ अनि कुनै दुःख कष्ट गर्न नपरिकन है, सहज रूपमा त्यो ठाउँमा चाहिँ अनि आशीर्वाद पाउनेछ, बुद्धको धर्मको शासन प्रचार प्रसार हुनेछ भनेर भन्नुभएको छ। ང་ཡི་བསྟན་པ་ཐ་མལ་བྱང་ཕྱོགས་སྐྱོང་གི་ཡུལ་སྲིན་པོ་གདོང་དམར་གྱི་རྒྱལ་ཁམས་ཀུན་ཉིད་བྱང་ཆུབ་སེམས་དཔའ་སྤྱན་རས་གཟིགས་ཀྱི་གདུལ་བྱར་འགྱུར་རོ་ཞེས་བཀའ་སྩལ་ཏོ། अब मेरो धर्म शासन चाहिँ अनि भविष्यमा उत्तर दिशाको चाहिँ अनि हिमाली भेगमा अनि यक्षहरूको ठाउँ, रातो अनुहार परेको ठाउँ, त्यो ठाउँमा चाहिँ अनि म स्वयं र अनि चेनरेसिग कुनी दङ झान्जु सेम्बा चेनरेसिग हिन्दू अब तिनीहरू सबै भविष्यमा चाहिँ बोधिसत्व अनि आर्य अवलोकितेश्वरको चाहिँ विनय जानुहुनेछ भन्नुभएको छ। त्यहाँदेखि घुङ्लो निसु चाङ्गा कुछेन त्यसपछि 25 वर्षको उमेरको मूर्ति चाहिँ लानाम गेवाङ ग्याजिङ सुम्जु चासुन च्यान्डाउने देवताको राजा इन्द्रले चाहिँ माथि 33 कोटी देवलोकमा चाहिँ स्वागत गरेर लानुभयो त्यो मूर्ति चाहिँ लाई छुने जेबर सुसोस्। त्यसपछि त्यहाँ चाहिँ देवताहरूको चाहिँ पूजा गर्ने स्थान हो, एउटा पूजाको आश्रय भनौँ न हो, त्यस्तोको रूपमा चाहिँ अनि माथि लानुभयो। घुङ्लो गे भन्दा चुङ्गी र 8 वर्षको र 12 वर्षको उमेरको मूर्ति चाहिँ अनि ग्याल्पो सल्ग्या छुने जेबर सुसोस्। अब राजा प्रसन्नजितले चाहिँ अनि मेरो पूजाको लागि म पूजा गर्नको लागि चाहिँ लान्छु भनेर लानुभयो अरे। त्यहाँदेखि ढोङ्केर चाचो त याङदो जब साङ्गे दुजे मिताब त्यसपछि अनि कुशीनगरमा बुद्धले चाहिँ अनि सम्पूर्ण धर्महरू अनित्य हो, जन्मको अन्त्य मरणमा हुन्छ, त्यही कारण हामी सबै राम्रो कर्म गर्नुहोस्, आफ्नो मनलाई शुद्ध राख्नुहोस् भन्ने उपदेशहरू दिएर चाहिँ अनि अल्छीपना, विशेष गरेर यो अल्छीपनाहरूलाई, अल्छी व्यक्तित्वहरूलाई चाहिँ अनि धर्मदेशना दिनुभयो, दिनु एउटा के भन्छ एउटा सूचना दिनुभएको हो नि त, मरण अनित्यको सूचना दिएर चाहिँ बुद्ध अनि महापरिनिर्वाण हुनुभयो है। यो कुरा किन सेयर गरेको भन्दाखेरि अब धेरै विवाद छ नि, अब कसैले मूर्तिको पूजा गर्नु हुँदैन बुद्ध धर्मले भन्ने खालको कुराहरू आउँछ, कहिले कहाँ के के आउँछ। अहिले यो प्रश्न भयो नि त, बुद्ध स्वयंले पनि मूर्ति स्थापना गरेर लाउनु भएको रहेछ नि त। अब गुरु रिम्पोछे स्वयंले पनि भविष्यमा मेरो मूर्ति र ममा केही पनि फरक छैन भन्नुभएको छ है। कतिपय शास्त्रहरूमा के भन्नुभएको छ भन्दाखेरि जहाँ जहाँ बुद्ध बोधिसत्वहरू, अब बुद्ध भन्नाले हाम्रो तथागत शाक्यमुनि मात्रै होइन, अरू पनि गुरु रिम्पोछे होइन, बुद्ध अमिताभ बुद्धहरू छ नि त, उहाँहरूको बुद्धको मूर्तिहरू मूर्ति मात्रै नभइकन प्रतिबिम्ब, एउटा फोटो मात्रै भयो भने, एउटा थाङ्गा मात्रै भयो भने, एउटा मूर्ति भयो भने त्यो सबै जहाँ कहीँ त्यत्तिकै त्यत्तिकै बिना कारण कुनै पनि हेतु र कर्म नभइकन त्यो स्थापना हुँदैन अरे। त्यो सबै के हो? बुद्धको स्वरूप हो, बुद्धको निर्माणकाया, हामीले टुल्पा भन्छ नि, निर्माणकाया हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ भन्नुभएको छ है। त्यस्तो गऱ्यो भने अनि हामीलाई श्रद्धा आस्था भक्ति भएको कारणले हामीलाई आशीर्वाद पाउने होइन। अब बुद्ध र बुद्धको मूर्ति, बुद्धको प्रतिबिम्बमा फरक छैन भन्नुभएको छ नि, बुद्ध स्वयंले भन्नुभएको रहेछ नि त है। बुद्ध स्वयंले भन्नुभएको रहेछ नि त, धादा ङाला छोबा दा माओ सुन्ने छोबा नि के भएर चुङ्छ यो माइन फेन न्याम्सी नामी न्याम भन्नुभएको छ नि त। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला है। अब जुनसुकै मूर्ति भयो भने, थाङ्गा भए पनि प्राण प्रतिष्ठान रप्ने गरिसकेपछि त्यो प्रज्ञाको देवगण आएर चाहिँ त्यहाँ स्थापना हुन्छ। त्यही कारण चाहिँ अब ठाउँ ठाउँमा मूर्तिले साक्षात् बोलेको कुराहरू हुन्छ नि, त्यस्तोहरू अब मूर्तिबाट चाहिँ पसिना आउने अनेक सपनामा आएर चाहिँ हामीलाई चाहिँ प्राणीहित कल्याणहरू गरिरहेको छ नि त, सपनामा आएर पनि हामीलाई सन्देशहरू दिने हो, त्यस्तो खालको विभिन्न शुभ घटनाहरू घट्ने गरिन्छ है। त्यसकारण एकदम महत्त्वपूर्ण हो, तपाईँहरू सबैले पनि श्रद्धा आस्था भक्ति गर्नुहोला है। अब हामीले पानी चढाए पनि, धुप चढाए पनि, जे चढाए पनि उहाँहरूले ग्रहण गर्ने त होइन, तर हामी आफू स्वयं नै हामी नै के हो, पुण्य कमाउनुको लागि हो नि त। अनि एउटा बुद्धको प्रतिबिम्ब अगाडि बसिसकेपछि त्यत्तिकै पोजिटिभ हुन्छ हामी होइन, आफ्नो मनको एउटा पोजिटिभको विकास पनि गर्नको लागि अनि एउटा बुद्ध धर्म जीवन्त रहनको लागि पनि यो कुराहरू एकदम आवश्यक छ है। हो, त्यसकारण त्यो मूर्ति स्थापना भयो भने त्यसको कारणले त्यो ठाउँमा धर्मको प्रचार प्रसार हुन्छ, मान्छेहरूलाई चासो हुन्छ होइन। एउटा बुद्धको प्रतिबिम्ब मात्रै दर्शन पाए पनि, चाहे त्यो मानिस होस्, चाहे त्यो अमानिस होस्, चाहे त्यो पशु पन्छी होस्, चाहे त्यो अब बुद्धको प्रतिबिम्ब मात्रै नभइकन छोर्तेन दर्शन पाए पनि, एउटा बुद्धको वचन सुन्न पाए पनि हुन्छ नि, एउटा बुद्धको प्रतिबिम्ब दर्शन पाए पनि, एउटा मन्त्र अक्षर भित्तामा कोरिएको अथवा ढुङ्गामा लेखेको दर्शन पाए पनि उसको मनमा चाहिँ एउटा मुक्तिको बिउ, एउटा बोधिको बीज स्थापना हुन्छ भन्नुभएको छ। त्यस्तो पवित्र हो। त्यसकारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला है। हो, जस्तै टिबेटमा भने लासामा झोहो छ नि त, हो त्यो झोको मूर्ति पनि मामुली होइन रहेछ नि त है। जजमान चाहिँ अनि देवताको राजा इन्द्रले गर्नुभएको रहेछ है, बनाउने चाहिँ विश्वकर्माले बनाउनु भएको रहेछ र त्यो मूर्तिको प्राण प्रतिष्ठा चाहिँ बुद्ध स्वयंले गर्नुभएको, त्यस्तो पवित्र मूर्तिहरू रहेछ नि त। त्यही भएर नेपालमा पनि अहिले धेरै ठाउँहरूमा यस्तो मूर्तिहरू, बुद्धको प्रतिबिम्बहरू छ। तपाईँहरू श्रद्धा आस्था भक्ति गर्नुहोला, परिक्रमा गर्नु, मन्त्र जप गर्नु। हस् त, धन्यवाद। Thank you.